Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म वन्दना पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। अब आधा घण्टा रिमोट कन्ट्रोललाई आराम दिनुहोस्, हट न्युज हेर्न तयार हुनुहोस्। अनौठा खालका र हट प्रभाव दिने समाचारको स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईहरूले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं टप न्युजबाट। सरकारका प्रवक्ता संचार मन्त्री माधव पौडेलले निर्वाचन मिति घोषणा गर्दै चुनावी सरकारले आफ्नो 100 दिनको अवधिलाई सार्थक बनाएको दावी गर्नुभएको छ। सरकारको 100 दिने अवधिको समीक्षा गर्दै संचार मन्त्री पौडेलले निर्वाचनको वातावरण तयार गर्दै मिति घोषणा गर्नु सरकारको सबैभन्दा ठूलो उपलब्धि रहेको बताउनुभयो। मन्त्री पौडेलले वर्तमान सरकारमाथि सम्पूर्ण अधिकार नभएका कारण सन्तोषजनक काम भने गर्न नसकेको स्वीकार गर्नुभयो। सुदूरपश्चिममा आएको बाढीबाट पीडित बनेकाहरूलाई राहत वितरण गर्न सरकारले सक्दो प्रयास गरेको उहाँको दावी छ। रेग्मी सरकारकै कार्यकालमा रिक्त संवैधानिक निकायमा पदपूर्ति भएको भन्दै संचार मन्त्री पौडेलले निर्वाचनमा सामेल हुनका लागि सबै दलसँग पटक पटक वार्ता गरिएको स्मरण गर्नुभयो। सम्पत्ति शुद्धिकरण ऐन संशोधन, अकुपाई बालुवाटार अभियानको सम्बोधन र तत्कालका लागि भए पनि कमलरी समस्याको समाधान गर्न सरकार सफल भएको मन्त्री पौडेलको जिकिर छ। सरकारले यस अवधिमा निर्वाचनलाई केन्द्रमा राखे पनि देशमा सुशासन कायम राख्न कुनै कसर बाँकी नराखेको मन्त्री पौडेलले दावी गर्नुभयो। मन्त्री पौडेलले राजस्व असुली गर्ने सवालमा सरकार चनाखो देखिएको समेत बताउनुभयो। संविधान सभा निर्वाचनको प्रयोजनका लागि भन्दै राजनैतिक दलहरूबीच भएको 11 बुँदे सहमति अनुसार फागुन 1 गते रेग्मी सरकारको गठन भएको हो। एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनावी सरकार निर्माण गर्ने सहमति भएको हो। सरकारले भारतको उत्तराखण्डमा फँसेका नेपालीको उद्धारका लागि पहल गर्न भारत सरकारसँग विशेष आग्रह गरेको छ। नेपाली दूतावास मार्फत औपचारिक पत्र नै लेखेर उद्धारका लागि आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अर्जुन बहादुर थापाले बाढीमा फँसेका नेपालीहरूको यकिन तथ्याङ्क आउन नसकेको र उद्धारका लागि पहल भइरहेको जानकारी दिनुभयो। 1000 नेपाली घर फर्केको समाचार आए पनि मन्त्रालयको सम्पर्कमा भने 172 जना मात्रै आइपुगेको थापाले बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयका 2 जना अधिकारी नै उत्तराखण्डमा पुगेको र भारत सरकारको सहयोगमा उद्धारको पहल भइरहेको बताउनुभयो। हेलिकप्टरबाट समेत उद्धार गर्न कठिनाई भएकाले धेरै नेपाली अहिले पनि सम्पर्कमा आउन नसकेको उहाँले बताउनुभयो। कञ्चनपुर र रूपैडिया नाका हुँदै शनिबार साँझ 1000 नेपाली फर्केको समाचार आएको छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनले संविधान सभा निर्वाचनको मिति तोक्ने सरकारको निर्णयको स्वागत गरेको छ। कोटेश्वर पेरिस डाँडा स्थित एकीकृत माओवादीको पार्टी केन्द्रीय कार्यालयमा आइतबार बसेको गठबन्धनको बैठकले मंसिर 4 गते संविधान सभा निर्वाचन गर्ने सरकारी निर्णयको स्वागत गरेको हो। बैठकले संविधान सभा निर्वाचन सफल बनाउन सबैलाई आग्रह गरेको छ। यस्तै संविधान सभा निर्वाचनका लागि सरकारले निर्वाचन कानूनबाट थ्रेसहोल्डको व्यवस्था हटाएकोमा पनि गठबन्धनले स्वागत गरेको छ। बैठकले देशका विभिन्न भागमा आएको बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख प्रकट गर्दै पीडित परिवारलाई तत्काल राहत दिन सरकारसँग आग्रह पनि गरिएको गठबन्धनका प्रवक्ता प्रेम बहादुर सिंहले जानकारी दिनुभयो। बैठकले भारतमा प्राकृतिक प्रकोपमा परेर भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै भारतमा बेपत्ता भएका नेपाली तीर्थयात्रुहरूको खोजी गर्न नेपाल सरकारसँग अनुरोध गरेको छ। यसैबीच गठबन्धनले मधेसी मोर्चाको बैठकपछि निर्वाचन सम्बन्धी रणनीति तय गर्ने जनाएको छ। मोर्चाका सदस्य राजेन्द्र महतो भारत गएकाले बैठक बस्न सकेको छैन। अब पालो हट रिपोर्टको।
Hot News Express.
वर्षायाममा हुने बाढीको खतराबाट बच्नका लागि बाँकेको कुसुममा जडान गरिएको बाढी मापक यन्त्रले प्रभावकारी रूपमा काम गर्न थालेपछि डुबानको चपेटामा पर्ने राप्ती नदी आसपासका गाविसहरूमा बाढीको सूचना प्रवाह गर्न निकै सजिलो भएको छ। आजभोलि बाढी आएको जानकारी पाउँदा बित्तिकै नदी आसपासका बासिन्दाहरू आफ्नो झोली चिन्ता बोकेर सुरक्षित स्थानतर्फ लाग्ने गर्दछन्।
राप्ती नदी आसपासका डुबान हुन सक्ने सम्भावित क्षेत्रमा क्षति न्यूनीकरण गर्न बाँकेको कुसुममा बाढी मापन यन्त्र जडान गरिएको छ।
जल तथा मौसम विज्ञान विभाग र विभिन्न संघ संस्थाको पहलमा जडान गरिएका यस्ता संयन्त्र प्रयोगमा आउन थालेपछि बाढीको सूचना अग्रिम थाहा पाएर मानवीय र भौतिक क्षति घटाउन मद्दत मिलेको हो। बाढी सचेतना उपकरण स्थानीय प्रभावित क्षेत्रको क्षति न्यूनीकरणका लागि निकै प्रभावकारी माध्यम भएको छ। कुसुममा जडान भएको बाढी पूर्व सूचना दिने उपकरण मार्फत जिल्ला प्रशासन कार्यालय बाँकेमा जडान गरिएको डिस्प्ले बोर्डमा बाढी आएको सूचना प्राप्त हुने गर्छ। कुसुममा जडान भएको बाढी पूर्व सूचना दिने उपकरण मार्फत जिल्ला प्रशासन कार्यालय बाँकेमा जडान गरिएको डिस्प्ले बोर्डमा बाढी आएको सूचना प्राप्त हुने गर्छ र यही सूचनाको आधारमा स्थानीय प्रशासनले बाढी प्रभावित क्षेत्रका जनतालाई पूर्व जानकारी दिने गर्छ। बाँकेको कुसुमबाट बाढीको उच्च जोखिममा रहेका गाविसमा बाढी पुग्न झण्डै 5 घण्टा जति लाग्छ। कुसुममा आएको बाढी तत्काल जिल्ला प्रशासन कार्यालय बाँकेमा रहेको डिस्प्ले बोर्डमा देखा पर्न साथ जोखिममा रहेका बस्तीलाई तत्कालै उद्धार तथा सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्न सूचना प्रवाह गर्ने गरिन्छ। बाढीको विनाश रोक्न नसके पनि यो उपकरणका माध्यमबाट विगतमा जस्तो बढी मानवीय र भौतिक क्षति नियन्त्रण गर्न सकिने भएपछि केही राहत मिल्ने भएको छ। बाढीको चपेटामा पर्ने राप्ती नदी आसपासका कम्दी, बिनौना, फत्तेपुर, गंगापुर, बेतहनी, मटहिया, बनकट्टी, कोलिया लगायतका गाविसहरू राप्ती नदीको बाढीको उच्च जोखिममा पर्ने गरेका छन्। बाढी मापन केन्द्रमा 5 मिटरदेखि 5.40 मिटरसम्म आउने बाढीलाई सामान्य खतराको रूपमा लिने गरिन्छ। तर बाढी 5.40 भन्दा माथि गयो भने खतराको संकेत जनाउने बाढी मापन केन्द्रका गेज रिडर भद्रबहादुर थापाले बताए।
यो 5 मिटरको यसमा आयो भने सामान्य खतरा भयो। अब त्यसपछि 5.40 पुगिसक्यो भनेदेखि त्यसपछि डेन्जर लेभल हाम्रो यसमा आउने भयो, 5.40 पुग्यो भने
त्यति भएपछि उता हलिया भेटाने सबै।
सब डुब्छ।
यदि कुसुमको जलमापन केन्द्रमा 5.40 मिटर भन्दा ठूलो बाढी आयो भने उपकरणले नेपालगञ्जमा रहेको जिल्ला प्रशासन कार्यालयको डिस्प्ले बोर्डमा खबर पठाउँछ। खतराको संकेत पाउन साथ प्रशासनमा रहेका साइरनमा ठूलो आवाज आउँछ र आवाजपछि जोखिममा रहेका बस्तीहरू खतरामा छन् भन्ने कुरा बुझ्दै प्रशासनले सबैलाई सचेत बन्न सूचना सार्वजनिक गर्छ। कुसुममा जडान गरिएको उपकरणमा राखिएको दुईवटा रिम तथा सिम मार्फत पानीको बहाव 5.40 मिटर भन्दा माथि पुग्ने बित्तिकै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू एवं बाढी पीडित क्षेत्रमा काम गर्ने 10 जना व्यक्तिको मोबाइलमा म्यासेज जाने सफ्टवेयर जडान गरिएको छ। मोबाइलमा आएको म्यासेज 10 जना मध्ये एकजना कसैले जिल्ला प्रशासनमा रहेको डिस्प्ले बोर्डको सिममा पठाउँदा साथ साइरन बज्ने सामाजिक विकास तथा अनुसन्धान केन्द्रका कार्यक्रम संयोजक लोकनारायण पोखरेलले जानकारी दिए। बाढीको उच्च जोखिम रहेका विभिन्न स्थानमा साइरन, हाते माइक तथा स्काई सिमहरू पनि उपलब्ध गराइएको पोखरेलले बताए।
हाम्रो जल तथा मौसम विभागमा 10वटा नम्बरहरू हामीले दिन सक्छौँ र त्यो डाटामा 10वटा डाटाहरू मात्रै, 10वटा नम्बरका डाटाहरू मात्रै अटाउने ठाउँ छ। त्यसैले ती 10वटा नम्बरहरू मध्येमा हामीले प्रत्यक्ष रूपमा बाढीसँग सरोकार भएका र प्रत्यक्ष रूपमा बाढीलाई नजिकबाट हेर्न सक्ने मान्छेहरूका नम्बरहरू हामी राख्छौँ। यहाँको बाढीको लेभल अनुसार अनि उहाँहरूलाई एसएमएस जान्छ र उहाँहरूलाई त्यो एसएमएस गइसकेपछि यदि त्यो पानी डेन्जर लेभलमा छ भन्ने भयो भने अनि उहाँहरूले आफ्नो मोबाइल मार्फत त्यो हाम्रो डिस्प्ले बोर्डमा राखिएको सिम नम्बर, रिम नम्बरहरू छन्, ती सिम र रिम नम्बरहरूमा उहाँले एसएमएस गरिदिनु भयो भने अनि त्यहाँ साइरन बज्छ र तुरुन्तै अलर्ट हुन सक्ने चाहिँ अवस्था चाहिँ रहेको छ।
भारत सरकारले नियम विपरीत निर्माण गरेको लक्ष्मणपुर बाँधका कारण बाँके जिल्लाका दर्जन बढी गाविसहरू हरेक वर्ष डुबानमा पर्छन्। भारतले बेला बेलामा बाँध नखोलिदिँदा बाँकेका डुबानको जोखिममा नरहेका गाविस तथा नेपालगञ्ज नगरपालिका पनि बाढीको जोखिममा पर्न सक्ने विज्ञहरू बताउँछन्। अन्तर्राष्ट्रिय मापदण्ड विपरीत निर्माण गरिएको बाँध भत्काउनु पर्ने माग गर्दै स्थानीयले लक्ष्मणपुर बाँध पीडित संघर्ष समिति पनि गठन गरेका छन्। तर पहुँचभन्दा पछाडि रहेको संघर्ष समितिले बेला बेलामा सरकारलाई गुहार्ने बाहेक अरू काम पनि गर्न सकेको छैन। त्यहाँका स्थानीय बासिन्दाको पीडालाई कसैले पनि मलम लगाउने प्रयास गरेका छैनन्, जसका कारण लक्ष्मणपुर बाँध पीडितहरू बाढीको चपेटामा पर्ने गरेका छन्। कुसुममा स्थापना गरिएको बाढी मापन यन्त्रले बाढीलाई रोक्न नसके पनि बाढीबाट हुने क्षतिलाई रोक्न सक्नेमा अपेक्षा गरिएको छ। एबीसी रिपोर्टर तिलक गाउँले र शरण कर्मचार्य, नेपालगञ्ज।
Hot News Express.
काठमाडौँको फोहोर व्यवस्थापन गर्न 2064 सालमा नुवाकोटको ओखरपौवामा ल्यान्डफिल साइट निर्माण गरिएको थियो र त्यहाँ 2 वर्ष मात्र फोहोर फाल्न सकिने बताइएको थियो। ल्यान्डफिल साइट निर्माण गरिँदा ल्यान्डफिल क्षेत्रबाट 1500 देखि 2000 मिटर क्षेत्रको मानव बस्ती र उनीहरूले भोग चलन गरेको जमिनको सरकारले उचित मूल्यमा खरिद गरी पुरै क्षेत्रलाई हरियाली बनाउने सहमति भएको थियो। तर आज 6 वर्ष बितिसक्दा पनि न फोहोर फाल्न छाडिएको छ न सहमति अनुसारका कार्य भएका छन्। फोहोरका कारण ओखरपौवामा बेला बेलामा विभिन्न खाले रोगको महामारी फैलिन थालेका छन्।
ओखरपौवा क्षेत्रमा बनेको ल्यान्डफिल साइटको वर्षभार 2 वर्ष तोकिएको थियो, तर यस ल्यान्डफिलमा 8 वर्षको फोहोर थुपारिसकिएको छ। 2064 सालमा निर्माण गरिएको यस ल्यान्डफिलमा 2070 सालसम्म पनि फोहोर जम्मा भइरहेको छ। उपत्यकामा बसोबास गर्नेको संख्या बढ्दैछ भने फोहोरको मात्रा पनि बढिरहेको छ। तर निर्माणपछि 2 वर्षको मात्र वर्षभार तोकिएको ओखरपौवा ल्यान्डफिलमा 6 वर्ष बढी वर्षभार लगाइएको छ, जसका कारण अहिले ल्यान्डफिल साइट आसपासमा रहेका गाविसका बासिन्दामा प्रदूषणजन्य विभिन्न रोगका महामारी फैलन थालेको छ। आसपासका गाविसहरूमा महामारी फैलन थालेपछि स्थानीय बासिन्दाले ल्यान्डफिलको उचित व्यवस्थापन र पूर्व सहमति कार्यान्वयन गर्न आग्रह गर्दै आइतबार मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई ज्ञापन पत्र बुझाएका छन्।
ल्यान्डफिल साइटमा वास्तवमा जाइकाले पहिला व्यवस्थापन गर्दाखेरि त्यो 2 वर्ष या म्याक्सिमम 3 वर्षसम्म मात्रै त्यो व्यवस्थापनले कभरअप गर्न सक्छ भन्ने जुन थियो, त्योभन्दा बढ्ता अहिले 9 वर्षसम्म त्यो जुन पुरानो इन्फ्रास्ट्रक्चर छ त्यसैमा चाहिँ नि 9 वर्षसम्म चाहिँ नि चलिरहेको छ। त्यो सम्पूर्ण ग्रामीण बस्ती नै अत्यन्त कठिन अवस्था हुने र त्यहाँका गाउँघरका चौपायाहरूको पनि फटाफट मृत्यु हुने र बालीलाई पनि असर पर्ने खालको जुन स्थिति देखिएको छ, त्यसले गर्दाखेरि नुवाकोटको 3टा गाउँ विकास समिति ओखरपौवा, साउथे र कुमरी, यतातिर धादिङको छत्रे गाउँ विकास समिति र देउराली, यतापट्टि काठमाडौँको चाहिँ नि गोलढङ्गा र जितपुर फेदी लगायतका जनता अत्यन्त आतङ्कित अवस्थामा छन्। त्यही आतङ्कित अवस्थालाई लिएर प्रधानमन्त्रीज्यूलाई चाहिँ के छ भने
2064 सालमा ल्यान्डफिल साइट निर्माण गर्ने क्रममा ल्यान्डफिलबाट निस्कने फोहोर स्थानीय खोलामा मिसिन नदिने, फोहोर थुपारीको ठाउँमा जमिन मुनि असर नपर्ने प्रविधि प्रयोग गर्ने लगायतका 13 बुँदे सहमति भएको थियो। त्यतिखेर सो क्षेत्रका बासिन्दा सहमति अनुसार काम नभएका कारण विभिन्न रोगको महामारीको शिकार बन्दै आएका छन् र आक्रोशित बनेका छन्। आक्रोशित ओखरपौवावासीले समस्या समाधानका लागि विभिन्न 7 बुँदे माग समेत राखेका छन्।
पटक पटक त्यहाँका साथीहरूले जनताले चाहिँ नि माग राखे, त्यहाँ बन्द पनि गरे, सरकारले सम्झौता गर्यो, तर सम्झौता गरेका काम कतिपटक 3 पटक भन्दा बढ्ता सम्झौता भयो, कहिल्यै कार्यान्वयन भएन। त्यस कारणले त्यसलाई मानवोचित जीवनलाई चाहिँ नि बिताउनुको निम्ति जुन अन्तर्राष्ट्रिय मापदण्ड छ, ल्यान्डफिल साइट हुनासाथै त्यो ल्यान्डफिल साइटको हुने नजिकको अन्तर्राष्ट्रिय मापदण्ड के हो, त्यो मापदण्डलाई पुरा गर्ने र अरू विभिन्न मागसहित यो तत्कालै पुरा हुनु पर्यो, अन्यथा मान्छेको जीवनसँग प्रत्यक्ष सरोकार हुने विषय भए हुनाले फेरि चाहिँ नि त्यहाँ बन्द हुनुपर्छ, बन्द गर्न बाध्य हुनुपर्छ भन्ने चाहिँ नि त्यहाँका साथीहरूको भनाइ हो।
ओखरपौवावासीले दीर्घकालीन ल्यान्डफिल साइट विकास गर्नका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आसपासका गाविसहरूलाई वैकल्पिक बसोबासको व्यवस्था गरिनुपर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्नका लागि विभिन्न विज्ञ सम्मिलित एक समिति गठन गरिनुपर्ने, पूर्वाधार निर्माण नभएसम्म फोहोर डम्पिङ बन्द गर्नुपर्ने, फोहोर मैलाका कारण फैलिएको महामारीबाट बिरामी परेकाहरूको उपचार खर्च बेहोर्नुपर्ने र प्रभावित क्षेत्रमा संक्रमित रोगको रोकथामका लागि सरकारले तत्काल कदम चाल्नुपर्ने लगायतका माग राखेका छन्। पटक पटक विभिन्न रोगको महामारी खेपिरहेका ओखरपौवा क्षेत्रका बासिन्दा अन्यत्र स्थानान्तरण हुन चाहिरहेका छन्, तर सरकारले अझै पनि केही सोचेको छैन। त्यसैले उनीहरूको आक्रोशलाई अस्वाभाविक मान्न मिल्दैन र उनीहरूलाई तत्काल अन्यत्र स्थानान्तरण गर्न नसकिए विभिन्न रोगका महामारीबाट ठूलै क्षति हुन सक्ने सम्भावना छ। त्यसैले पनि सरकार ओखरपौवावासीको मागमा गम्भीर हुन जरुरी छ। क्यामेरा पर्सन छिरिङ लामाका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
Hot News Express.
सुदूर गाउँहरूको अवस्था कस्तो होला, स्थानीय प्रश्न गरिरहेका छन्। सडक विस्तार र मर्मत गर्ने काम सडक विभागको हो, तर आफ्नो घर अगाडिको सडकको अवस्था यस्तो देख्दा यो मुलुकमा सडक विभाग नै नरहेको महसुस गरिरहेका छन्। ABC reporter Vinod Vishwakarma.
एसएलसीको नतिजा प्रकाशित भएसँगै सुरु भएको शैक्षिक बहस अझै पनि जारी छ। एसएलसीको नतिजा खस्कँदै गएपछि शैक्षिक सुधारका विषयमा भएका अन्तर्क्रियाहरूमा शिक्षक, विद्यार्थी, अभिभावक र सरकारबीच आरोप प्रत्यारोप पनि हुने गरेको छ। यद्यपि सरकारवाला सबै बहस तथा छलफलको अन्त्यमा भने शैक्षिक सुधारका लागि सबै एकजुट हुनुपर्नेमा सहमत हुने गरेका छन्। आइतबार राजधानीमा आयोजित एक अन्तर्क्रियामा पनि यस्तै भयो। शैक्षिक गुणस्तर खस्कँदै गएको विषयलाई लिएर शिक्षा मन्त्रालय र शिक्षक संगठनका प्रतिनिधिहरूबीच केही बेर दोषारोपणको श्रृङ्खला चल्यो।